अब यो रोजगार मेला जुन यो सन्दर्भमा आयोजना गर्ने भन्ने कुरामा मेन एजेन्डा हाम्रो त्यही हो नि त वेदजी, चलिराखेको छ।
हरेक मान्छेको हरेक क्षमता हुन्छ, योग्यता क्षमता अनुसारका मान्छेहरूलाई एकै ठाउँमा जोडेर चाहिँ काम खोज्ने मान्छेहरूलाई त्यहाँबाट काम उपलब्ध गराउने पनि यसको रोजगार मेलाको एउटा उद्देश्य हो जस्तो लाग्छ मलाई।
यो पहिलो कुरा चाहिँ यो रोजगारको कलेक्सन चाहिँ पहिलो नम्बरमा रहेको म जानकारी गराउन चाहन्छु।
कुन किसिमको मानिसहरू चाहिएको छ, रोजगारकर्ताहरू चाहिएको छ, त्यो हेर्न पर्यो। त्यस्तै।
धरान रोजगार मेलाको पूर्व तयारी बैठक, त्यसपछि हामी समिति गठन अनि त्यस पछाडि उपसमितिहरू पनि गठन र कार्ययोजना पनि निर्माण गर्छौँ। आजको मितिमा हामी डेट पनि तोक्छौँ र स्थान समयको पनि कुरा गर्छौँ र कति दिनको मेला लाउने भन्ने विषयमा पनि कुरा गर्छौँ। र आजको यो कार्यक्रमको उद्देश्य औचित्यको बारेमा वेद सरले हो, प्रशासन महाशाखा प्रमुख वेद प्रसाद सापकोटाज्यूलाई चाहिँ कार्यक्रमको बारेमा प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्दछु।
सभाका आदरणीय अध्यक्षज्यू, धरान महानगरपालिका सुशासन समितिका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। धरान महानगरपालिकाका महाशाखा प्रमुखज्यूहरू एवं यो व्यावसायिक हिसाबले व्यावसायिक जीवन, सामाजिक जीवन र एउटा रोजगारदाताको हैसियतले विभिन्न स्थानमा कार्यरत सम्पूर्ण उपस्थित महानुभावहरू एकमुष्ट रूपमा यहाँ सम्पूर्ण शिष्ट विशिष्ट सम्पूर्णलाई चाहिँ मेरो न्यानो नमस्कार छ। मेला लगाउने सन्दर्भमा हामीले एउटा बैठक अगाडि नै सञ्चालन गरिसकेका थियौँ, हामी धेरैजना उपस्थित भएका थियौँ। यो रोजगार मेला चाहिँ धरान उपमहानगरपालिकाको लागि र धरानवासीका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यसका उद्देश्यको बारेमा त्यस दिन पनि हामीले धेरै चर्चा परिचर्चा गरेका थियौँ। धरान उपमहानगरपालिकाले धरानमा रहेका रोजगारदाता, धरानमा रहेका श्रमिकहरूलाई जोड्दै एउटा उत्पादन उत्पादकत्व लाने तथा रोजगारी सिर्जना गर्ने, गरिबी न्यूनीकरण गर्ने, होइन, उत्पादन बढाउने लगायतका कुराहरूमा चाहिँ यसले चाहिँ मुख्य भूमिका खेल्ने हामीले बुझेका छौँ। विशेष गरी मैले चाहिँ रोजगार मेलाको उद्देश्य भन्ने क्रममा चाहिँ हामीले रोजगारीहरूका अवसर प्रदान गर्नु एउटा यसको चाहिँ उद्देश्य हो भन्ने हामीलाई लागेको छ। हामी भेला भइरहेका छौँ, यसको चाहिँ एउटा रोजगारीका लागि अवसर प्रदान गर्नु रोजगार मेला मार्फत एउटा हाम्रो उद्देश्य हुनेछ। अर्को चाहिँ रोजगारदाताहरूको काम खोज्ने जस्तो व्यक्तिहरूलाई एकै ठाउँमा जोड्ने, हरेक मान्छेको हरेक क्षमता हुन्छ, योग्यता क्षमता अनुसारका मान्छेहरूलाई एकै ठाउँमा जोडेर चाहिँ काम खोज्ने मान्छेहरूलाई त्यहाँबाट काम उपलब्ध गराउने पनि यसको रोजगार मेलाको एउटा उद्देश्य हो जस्तो लाग्छ मलाई। अर्को चाहिँ युवाहरू जति पनि हुनुहुन्छ अहिले वैदेशिक रोजगारमा जान लागिरहनुभएका अथवा विभिन्न रोजगारीको क्षेत्रमा भौतारिरहनु, उहाँहरूलाई चाहिँ अवसरबारे जानकारी दिनु। जस्तो हामी श्रमदाताहरूले चाहिँ हाम्रो यो अवसर छ है भनेर अवसरबारे चाहिँ जानकारी दिनु पनि यसको हाम्रो यो मेलाको एउटा उद्देश्य हो जस्तो लाग्छ। अनि अर्को चाहिँ हाम्रो चाहिँ दक्षता परीक्षण गर्ने र अन्त चाहिँ उहाँहरूको कतिपय सिप परीक्षण, दक्षता परीक्षण गर्नु के छ त, उहाँहरूको क्षमता, कामप्रति चासो के छ भन्ने कुराहरू त्यो हामीले गर्छौँ। अब यो गर्दा हामीलाई के हुन्छ त, यो रोजगार मेलाले चाहिँ हामीलाई के हुन्छ भन्ने हामीमा धेरै प्रश्नहरू छन्। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो धेरै रोजगारीका अवसरहरू एकै ठाउँमा सिर्जना हुन्छन्, एउटा यो राम्रो पक्ष हो। अर्को यसको राम्रो पक्ष भनेको रोजगारदाता र श्रमदाता एकै ठाउँमा उभिएर प्रत्यक्ष रूपमा कुराकानी गरेर उहाँको योग्यता अनुसारको क्षमता अनुसारको काम दिनका लागि चाहिँ हामीले त्यहाँ चाहिँ वातावरण प्रदान गर्छौँ भन्ने कुरा छ भने करियर सम्बन्धी परामर्श सल्लाहका कुराहरू पनि हुन्छन्। र त्यसै गरी अब यो एउटा चाहिँ हामीले धरान उपमहानगरपालिकाले हामीले सम्भवतः पहिलोचोटि हामीले सामान्य सामान्य कार्यक्रम गरे पनि विस्तृत रूपमा चाहिँ पहिलोचोटि गर्न लागिरहेका छौँ। अब यो कार्यक्रमले गर्दा चाहिँ हामी धरानभरिको एउटा चाहिँ मान्छेहरूलाई जागरुक गराउने, श्रमदाताहरूले पनि उहाँहरूको चाहिँ आवश्यकता अनुसारको कामहरू प्रदान गर्ने, कति चाहिँ हाम्रो यो तालिम केन्द्रहरू पनि हुनुहुन्छ, कति चाहिँ जब सेन्टरहरू पनि हुनुहुन्छ, जब सेन्टरहरू मार्फत पनि जब सिर्जना गर्ने, तालिम केन्द्रहरू मार्फत पनि तालिम दिने र त्यसै गरी अब श्रमदाताहरूलाई पनि श्रम जुन श्रम गर्ने श्रमदान गर्न साथै श्रमदान के भन्छ, श्रमदाता भन्ने के भन्ने जो श्रमिकहरूलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि श्रमका लागि चाहिँ वातावरण सिर्जना गर्नका लागि यसले चाहिँ ठुलो मौका सिर्जना गर्छ। यसका निम्ति जति पनि हामी उद्योग वाणिज्य सङ्घबाट हाम्रो प्रथम उपाध्यक्ष लगायत हाम्रा पदाधिकारीज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी भवन निर्माण व्यवसायी सङ्घका व्यवसाय निर्माण व्यवसायी सङ्घका पदाधिकारीज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ औद्योगिक क्षेत्रको त्यहाँको चाहिँ हाम्रो कार्यकारी प्रमुखज्यू हुनुहुन्छ एवं हाम्रो चाहिँ सहजकर्ता सामीको एकदमै भेटरान, उहाँ चाहिँ एकदम लामो अनुभव भएको हाम्रो चाहिँ सहजकर्ता हाम्रो यहाँ सर यो के भन्छ प्रशिक्षणको क्षेत्रमा सेवक सर, सेवक बजगाई सर, उहाँ चाहिँ राष्ट्रिय स्तरको एउटा प्रशिक्षक पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो सरहरू हुनुहुन्छ। हामी सबै मिलेर चाहिँ यो रोजगार मेलालाई चाहिँ फलदायी, व्यवहारिक, वैज्ञानिक, उत्पादनमुखी र श्रमदाता र श्रमिक केन्द्रित बनाउनुपर्छ भन्ने यहाँलाई चाहिँ अनुरोध गर्दै यहाँ योलाई चाहिँ अझै फलदायी बनाउँ, व्यवहारिक बनाउँ, हामी सबै यसमा होमवर्क गरौँ भन्ने चाहिँ अनुरोध गर्दै यसको उद्देश्य पनि मैले राखेको छु। यस बिचमा हामी थप छलफल गरौँ भन्दै यहाँहरूलाई पुनः स्वागत तथा सम्मान, मैले चाहिँ सबै नाम भन्न छुट्याएकोमा चाहिँ माफी चाहन्छु। एकमुष्ट रूपमा यहाँहरूलाई मैले स्वागत तथा सम्मान गरिसकेको छु।
त्यसले गर्दाखेरि यो यसमा चाहिँ अब सञ्चालन गर्ने भन्ने कुरा छँदैछ र मिति, समय, स्थान तोक्ने भन्ने विषयमा चाहिँ एकपल्ट छलफल गर्नुपर्छ।
कुन कुन सेक्टरमा रोजगार छ त्यसको चाहिँ तथ्याङ्क सङ्कलन गर्न चाहिँ पालिकाले विशेष म सुझाव पनि दिन चाहन्छु। र यो बाहेक अरू तयारीहरू चाहिँ बरु ग्रेजुअल्ली जान्छ। यो पहिलो कुरा चाहिँ यो रोजगारको कलेक्सन चाहिँ पहिलो नम्बरमा रहेको म जानकारी गराउन चाहन्छु। आयोजना गऱ्यौँ र त्यसको मुख्य व्यक्तिको रूपमा म आफै थिएँ। त्यस कारणले गर्दा यसलाई अलिक नजिकबाट मैले अनुभव गर्न पाएको छु। यसको सफल पक्ष र यसमा के के कमजोरीहरू देखा पर्छन् भनेर यो दुइटै पक्षमा मैले अलिक नजिकबाट हेर्ने अवसर पाएको छु। यसमा के छ भन्दाखेरि सफल कतिखेर हुँदो रहेछ भन्दाखेरि अघि मैले पनि कुरा गरेँ, जबसम्म हामीलाई भ्याकेन्सीको एउटा बल्कमा हामीसँग आउँछ मेला सफल भयो भन्ने बुझे हुन्छ। किनभने त्यो भ्याकेन्सीलाई हामीले त्यो जुन टार्गेट ग्रुपसँग हामी पुर्याउन सक्छौँ, लक्षित वर्गसँग, स्कुलमा गएर भनेको यो BBS +2 diploma pass गरेका कलेजहरूमा गएर अथवा सिप विकासका हाम्रा विभिन्न चाहिँ तालिम प्रदायकहरूसँग गएर, त्यो मात्रै नभएर यो उपनगरपालिकामा हामीसँग बेरोजगारहरूको तथ्याङ्क पनि छ। त्यो तथ्याङ्कमा भएकालाई सबैलाई फोन गरेर अथवा विभिन्न म्यासेजको तर्फबाट पनि हामी पुग्छौँ। सँगसँगै अर्को पनि एउटा पुग्ने आधार के छ भने जस्तो विभिन्न जिङ्गलहरू चाहिँ बजारहरूमा पठाएर बाँडेर प्रचार प्रसार गरेर पनि अब त्यो के पठाउने भन्दा यसरी रोजगार मेला लाग्दैछ आइदिनु भन्नु भने आउँदैन। अहिले कन्सर्ट हुँदैछ भन्नु भने चाहिँ कन्सर्टमा चाहिँ आउँछ, रोजगार मेला लाग्दैछ आउनुभयो भने कोही पनि आउनेवाला छैन। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भने त्यो तर फेरि नगए पनि रोजगार त चाहिएको छ मान्छेलाई, होइन? त्यहाँ गए चाहिँ जागिर पाउँछु कि भन्ने छ। फेरि रोजगारै गरिरहेको मान्छे पनि हामीसँग धेरै आएको छ। जस्तो म स्कुलको टिचर हो, मलाई होम ट्युसन पढाउन चाहिएको छ। अस्ति विराटनगरको प्र्याक्टिस म हजुरहरूलाई देख्न चाहन्छु। मलाई चाहिँ पार्ट टाइम बेलुका बिहान चाहिँ मलाई ट्युसन पढाउनु पर्ने छ, मलाई अहिले आउनु गर्नु न, म स्कुलमा राम्रो स्यालेरी खाएर पढाइ नै रहेको छु भनेर पार्ट टाइम जबको पनि हामीले अलिकति त्यहाँनिर राख्न सक्दो रहेछौँ। त्यो चाहिँ त्यस कारणले गर्दा रोजगार बेरोजगार मात्रै आउने होइन, रोजगार पाइरहेका मान्छेहरू पनि आफ्नो स्किल अनुसारको अलिकति नयाँ काम गर्नको लागि चाहिँ आएको देखिन्छ। त्यो प्र्याक्टिस हामीले भेट्यौँ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि हामीले अहिले पछिल्लो यो तयारी चाहिँ क्रममा चाहिँ पहिलो चाहिँ हामी सबै स्टेक होल्डरले कुन कुन तरिकाले यो रोजगार कलेक्सनको लागि भ्याकेन्सी कलेक्सनमा इनपुट दिन सक्छौँ त्यो विषयमा चर्चा गरौँ। त्यस पछाडि अनि अघि धीरज सरले भने जस्तै यो डेटको कुरा होइन, हामीलाई अनुकूल हुन्छ यो 15, 16 गते 18 गते कति गतेको कुरा थियो। यदि टेन्टेटिभ त्यो अनुकूल प्लस अनि यहाँ उपमहानगरपालिकाको अनुकूलता मिल्यो भने डेटको लागि स्थलको लागि त छनौट गर्न सकियो। मुख्य कुरा चाहिँ यो चैत वैशाख अलिकति हावा हुन्डरीको समय हो, बाहिर हामीले बाहिर गर्न सक्दैनौँ होइन, किनभने कतिखेर हावा आउँछ कतिखेर हुरी आउँछ, त्यसले चाहिँ असर गर्न सक्छ। त्यस कारणले अलिकति भित्रै खालको जुन स्थल छनौट गर्नको लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ। र आउटपुटको क्रममा चाहिँ जस्तो इन्स्टेन्ट जागिर पनि धेरैले पाउनु भएको छ। अस्तिकै कुरा गर्दाखेरि पनि जस्तो ती गरेर आउने बित्तिकै हामीले जागिर दिनुपर्छ भन्ने छैन। फेरि अब आउनुभयो 50जना आउनुभयो, दुईवटा भ्याकेन्सी थियो, सबैजनालाई जागिर दिनुपर्छ भन्ने होइन। तर के चाहिँ गर्न सकिँदो रहेछ भने अलिक इम्पोर्टेन्ट अलिक लायक व्यक्तिहरूलाई सर्टलिस्ट गर्ने, त्यस पछाडि हामीले अफिसियल रूपमा चाहिँ उहाँलाई बोलाउने, आफ्नै अर्गनाइजेसनमा बोलाउने, त्यहाँनिर उहाँको इन्टरभ्यू लिने र इन्टरभ्यू लिएपछि अब दुइटै कुरा छ, पारिश्रमिकको पनि कुरा छ होइन, त्यो सबै कुरा मिल्यो भने चाहिँ अब हामी त्यसलाई जागिरमा इनपुट गर्न सक्छौँ, राख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले अलिकति ध्यान दिनुपर्ने विषय चाहिँ कस्तो के आउँछ भन्दाखेरि त्यहाँनिर सर्ट लिस्टिङ गर्नेसम्मको एउटा अलिकति एकजना एचआर लेभलको अथवा कस्तो व्यक्ति हुन्छ उहाँलाई चाहिँ हामीले छनौटको रूपमा त्यहाँ स्टलमा राख्छौँ। राखिसकेपछि चाहिँ उहाँले सर्टलिस्ट गर्नुहुन्छ र पछि अफिसियल रूपमा उहाँलाई बोलाएर अगाडि बढाउन सकिन्छ। यसरी यो मोडलबाट गऱ्यो भने चाहिँ रिजल्ट आउँछ।
फ्रन्ट डेस्क चाहियो कि कुन किसिमको मानिसहरू चाहिएको छ, रोजगारकर्ताहरू चाहिएको छ, त्यो हेर्नु पर्यो। त्यस्तै गरिकन अधिकांश अहिले हामीले जस्तै IT सम्बन्धीका विद्यालयहरूमा अहिले बाहिर बसेर पनि आफ्नै घरमा बसेर IT सञ्चालन गरेर पनि चाहिँ रोजगारको कामहरू गरिरहेछ। त्यस्ता दिने खालका व्यक्तिहरू अथवा त्यस्ता फर्महरू, त्यस्ता कार्यालयहरूसँग पनि सम्पर्क गरेर यो पनि पाइन्छ भनेर ल्याउनु पर्यो। र हामी तल्लो लेभलमा जाँदाखेरि हामी निर्माण कार्यहरू भइरहेको छ, निर्माण व्यवसायीहरूले निर्माणकर्ताहरू, रोजगारदाताहरू, मेसन लेबरहरू पाइरहेको छैन र मेसन लेबरहरूले पनि काम गर्ने ठाउँ पाइरहेको छैन, त्यो सामान्य जस्तो कायम भइरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीले टार्गेट ग्रुप पनि छुट्याउनु पर्यो र हामीले के के कुराहरू ल्याउँछौँ त्यो कुरा चाहिँ अगाडि ल्याइयो भने अनि चाहिँ हामी सफल हुन्छौँ। त्यसको लागि जागरण अभियान जस्तो हैन, जस्तै कुन कुन ठाउँमा तल्लो मेसन लेबरदेखि लिएर माथिल्लो आइटीसम्म गर्ने अथवा शिक्षण पेसामा हुने सम्म किसिमको त्यस्ता किसिमकोहरू चाहिँ हामीले टार्गेट ग्रुप छनौट गरेर राखियो भने अनि उनीहरू हामीप्रति आउँछ। र हजुरले भने जस्तै अघि इन्स्ट्यान्ट जुन चाहिँ उसले नोकरी पाउँछ, जागिर पाइन्छ तुरुन्तै, त्यो पनि व्यवस्था रहेको छ, त्यसमा उत्साहित हुन्छ होला। र यसमा प्रचार प्रसार सँगसँगै म किन आउने त भन्ने वातावरण चाहिँ हामीले अगाडि नै यो मेला लगाउनुभन्दा केही अगाडि नै जनमानसमा त्यो कुरा चाहिँ भयो भने यो यो कुरा छ, यो यो कुरा छ, तपाईँले यसरी आउनुहोस् भनेर भन्यो भने चाहिँ अलिकति हामी चाहिँ सफलतामा अगाडि जान्छौँ होला जस्तो मलाई लाग्छ।
मेला 2081 को सन्दर्भमा आज हामीले सरोकारवाला बीच चाहिँ बैठक राखेका छौँ र यो पूर्व तयारी बैठकमा नगर प्रमुखज्यू, उपप्रमुखज्यूको उपस्थिति रहिसकेको छ र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख एवं प्रधानमन्त्री रोजगार कार्यक्रमका निर्देशक समितिका अध्यक्ष श्री हकराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका नगर उपप्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। खासमा हामीले अलिकति छलफल पनि गरेका छौँ र यस कार्यक्रममा म यस आजको बैठक कार्यक्रमको एजेन्डाको बारेमा पनि यहाँ प्रस्तुत गर्न चाहन्छु।
के
हामीले चाहिँ खासमा आजको बैठकमा रोजगार मेला कहिले लाउने भन्ने विषयमा र मिति तय गर्ने विषयमा, त्यसै गरी हामीले कार्ययोजनाको विषयमा र मूल समिति गठन गर्ने विषयमा एजेन्डा राखेका छौँ र म यो एजेन्डालाई पनि प्रस्तुत गर्न लागिरहेको छु। एक नम्बरमा धरान रोजगार मेला सञ्चालन गर्ने सम्बन्धमा छ भने धरान रोजगार मेलाको मूल आयोजक समिति गठन गर्ने विषयमा पनि हामीले एजेन्डा राखेका छौँ भने त्यसै गरी रकम परिचालन खर्च सम्बन्धमा भनेर राखेका छौँ र सचिवालय गठन सम्बन्धमा, उपसमिति गठन सम्बन्धमा, त्यसै गरी रोजगार मेलाको कार्ययोजना निर्माण तथा छलफल सम्बन्धमा र रोजगारी सङ्कलन सम्बन्धमा अनि प्रतिबद्धता सम्बन्धमा भनेर राखेका छौँ र टेन्टेटिभली हामीले एउटा कार्ययोजना पनि तयार गरेका छौँ। यो कार्ययोजनामा चाहिँ के के छ त भन्दा कार्यस्थलको पहिचान, हामी चाहिँ आज मेला कहाँ लाउने भन्ने विषयमा पनि कार्यस्थलको पहिचान र छनौट गर्छौँ। त्यसै गरी
यहीँबाट जाउँ न, छोटो
कतिले चाहिँ छलेनको बाटो बनाउनु विकास भन्छ, छलेनको बाटोमा त विकास नहुने।
म गएँ ल।
यो बाटोमा एउटा गाडी किनेर चलाउन सक्ने गरी जनताको जीवनस्तर उकास्ने कसरी भन्ने कुरा चाहिँ खास विकास हो। त्यसले गर्दा आर्थिक विकास नै वास्तविक विकास चाहिँ हो। अब यो वास्तविक विकास हामीले गराउने कसरी होइन? केन्द्रले पनि सोचिराखेको यही जस्तो लाग्छ, प्रदेशले पनि यही जस्तो लाग्छ, हामीले पनि यही थोरै बहुत सोचिरहेको छौँ। अब यो रोजगार मेला जुन यो सन्दर्भमा आयोजना गर्ने भन्ने कुरामा मेन एजेन्डा हाम्रो त्यही हो नि त बेजी, चलिराखेको छ।
हजुर, यही विषयमा प्रस्तावहरू छन्। अब यही मिति, समय, स्थान छनौट गर्ने त्यति बेला दुई तिनवटा कुरा चाहिँ अब हजुरको हजुर
त्यसमा जाउँ होइन। अब यो कुन प्रकारको मेला लगाउने भन्ने कुरा हो फेरि होइन। अब व्यावसायिक त्यो चाहिँ जुन प्रोडक्ट सेलिङ त होइन यो त होइन, सानसानो स्टल राखेर ब्रोसरहरूद्वारा जानकारी इन्फर्मेसन एक्सचेन्ज जस्तो लाग्छ मलाई चाहिँ यो चिज चाहिँ होइन। Goods purchase, selling and purchase भन्दा पनि होइन, सामग्री र सेवाको लेनदेन किनबेच भन्दा पनि यो चाहिँ अब इन्फर्मेसन एक्सचेन्ज जस्तो लाग्छ। त्यसले गर्दा त्यो तरिकाले चाहिँ प्लान बनाउनुपर्छ हामीले होइन। त्यत्रो धेरै के अरे हल्ला गरेर पनि I mean भनौँ न त्यो अरूको मेला जस्तो किसिमको पनि लाग्छ जस्तो लागेको छैन मलाई यो चाहिँ होइन। यो त फर्स्ट टाइम हो नि हामीले गर्दाखेरि होइन, फर्स्ट टाइम हो। त्यसले गर्दाखेरि एउटा सानो स्पेसमै भए पनि तर यो यस्तो गर्दैछौँ है भन्ने प्रचार प्रसार चाहिँ व्यापक रूपमा हुनुपर्छ होइन। त्यसको लागि चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। इम्प्लोइ होइन, इन्ट्रेस्टेड इम्प्लोइजको अन्तर्क्रिया हुन सकोस् भन्ने हो। त्यो मोडलमा जानु पर्यो हामी जाँदाखेरि, यसरी जानु पर्यो। र अब यो के अरे कति दिनको बनाउने भन्ने छ? दुई दिन,
दुई दिनको गर्नुपर्छ होला जस्तो लाग्छ।
दुई दिन।
हजुर
यसको लागि हामीले कस्ता कस्ता सञ्चार माध्यमको सहायता लिन्छौँ? आम सञ्चार भन्ने बित्तिकै फेसबुकहरू परिगयो होला होइन, त्यस्तो अब कसरी प्रचार गर्ने भन्ने कि
हजुर, हामीले यसलाई चाहिँ कसरी प्रभावकारी बनाउने नै भन्ने हुन्छ। अनि उपप्रमुखज्यू, हामीले यही निष्कर्ष निकाल्नु नपाए हुन्थ्यो होला,
धन्यवाद। निस्किहाल्छ नि, मेसा भइहाल्छ।
तपाईँ जानुभएको?
उहाँ गभर्नमा जाने हतार गरिराख्नु भएको छ।
मेसा निस्किहाल्छ नि, तिर्ना गर्नु न हौ।
दिनको गर्नुपर्छ होला भन्ने लाग्छ। वैशाखमा अब यसलाई चाहिँ कसरी सफल बनाउन सकिन्छ, सबै खालको सञ्चार माध्यमहरूलाई नै प्रयोग गर्नुपर्छ होला जस्तो लाग्छ। यो चाहिँ बैठक नै यही हो होइन, यसरी तयारी गर्ने हो।
सही हो। वैशाखको पहिलो हप्ताभित्र गर्न सकिएला, तर we don't have much time.
हजुर, अब जस्तै वैशाखको 11 गते 11 गते चाहिँ लोकतन्त्र दिवस छ बिहिबार,
के बार पर्यो? के बार पर्यो? बिहिबार।
बिहिबार।
बिहिबार 11 12 गते शुक्रबार पर्छ। अथवा यो वैशाखको 18 गते त्यसरी श्रमिक दिवस पर्दछ, 18 त्यो दिन बिदा छ मे 1, अनि त्यो पनि बिहिबार पर्छ, 19 गते शुक्रबार पर्छ।
रोजगार मेला लगाउने सम्बन्धमा यो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू विभिन्न निकायबाट आउनु भएको छ। यसको लागि धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो हामीले 11 र 12 गते वैशाखमा लगाउने भन्ने तय गऱ्यौँ र ठाउँको विषयमा, स्पोर्टको विषयमा छाताचोकको एरिया र भानुचोकको एरिया नै हामी चाहिँ केन्द्रित भएर लगाउने भन्ने पनि हाम्रो निष्कर्ष हो। अब हामी सचिवालय लगायत हामी केही यहाँ सरोकारवालाहरू त्यो विषयमा हामी लाग्ने नै छौँ र आउने दिनमा फेरि यहाँहरूसँग फेरि हामीले सरसल्लाह गर्नै पर्ने हुन्छ। फेरि के कति प्रगतिहरू भयो र अब हामी कसरी जाँदैछौँ, के के भयो भन्ने कुराहरूको ब्रिफिङ फेरि यहाँ बिचमा हामी यहाँहरूलाई बोलाएर गर्ने नै छौँ। हाम्रो सचिवालयले त्यो सबै कुराहरू गर्ने नै छ र म यो यहाँहरू आइदिनु भयो र यो धरानमा रोजगार मेला लगाउने विषयमा यहाँहरू पनि बढी धार्मिक भइदिनु भयो, संवेदनशील भइदिनु भयो। यसलाई कसरी सफल पार्ने भन्ने कुरामा यहाँहरूको पनि बडो चासो रह्यो। यसको लागि पनि धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यसलाई सफल बनाउने कुरोमा फेरि फोनबाट पनि र फेरि बैठक बस्नु पऱ्यो भने फेरि बैठक बस्ने गरी आजको बैठक चाहिँ तपाईँ हामी सबैको व्यस्तताको कारण यहीँ समापन भएको